केरा अस्ति मैले केरा एउटा केरा बोकेर यो होइन भुइँ मान्छे चाहिँ खान नपाउँछ केरा तपाईँको 350 रुपियाँ एक दर्जन केराको हेर्नुहोस् है। अनि मैले केरा है उ गरेर खिच्दाखेरि अब कतिले त्यो विरोध गर्यो, केरा बोकेर पनि भाइरल भयो हेर्नुहोस्। अनि त्यसपछि गएर अनि त्यो मैले के भन्न खोजेँ भने त्यो चाहिँ कस्तो भने त्यो 65 रुपियाँ दर्जन पर्ने केरा कृषकले जम्मा 65 रुपियाँभन्दा पाएको हुँदैन, त्यो बिचको पैसा चाहिँ कसले खायो त? अनि एकदम हामी चाहिँ नसा लागेको हाम्रो कृषकहरूलाई, टु बी अनेस्ट भन्नुभयो है, मलाई एकदम म माफ गरिदिनु होला। कस्तो कुरामा नसा लाग्यो भने आज रोपेर तपाईँलाई भोलि नै यत्रो बडाको काउली चाहिएको छ हेर्नुहोस् होइन। हाम्रो देशभन्दा धेरै विदेशमा म 15 वर्ष जर्मनी बसेर आएको है, त्यहाँ चाहिँ अहिलेसम्म कुनै पनि जनावरलाई मार्दैन, बाँदर बँदेल अनि जति पनि छ कसैलाई पनि मार्दैन। त्यहाँ चाहिँ के गर्छ भन्दा चाहिँ जहाँ वन क्षेत्र छ त्यसमा चाहिँ इलेक्ट्रिक सक दिनलाई त्यो राखिन्छ, तारबार राखिन्छ होइन।
हुन्छ हुन्छ मान्यज्यू, अब अरू मान्य सदस्यहरूको पनि पालो रहेको छ।
अनि जुन बन्दुकको कुरा गर्नुभयो सांसदजीले, त्यो बन्दुकले नि मर्छ है, त्यो मर्ने यस्तो कुराहरू चाहिँ नगर्नु, हत्या गर्ने मार्ने काट्ने यस्तो कुरा चाहिँ हुँदैन।
अहिले अन्तिममा फेरि तपाईँलाई समय उपलब्ध गराएँ। हजुर।
यदि उहाँले चाहिँ प्रत्येक शनिबार एउटा कालिस मारेर खानुहुन्छ।
अनौपचारिक हो क्या?
कसले?
ए कस्तो त्यस्तो कुरा गर, यो के भन्दै थियो दिदीको मुखले एउटा कुरा गरेर खाउँ न के हुन्छ भन्ने।
नमारिकन खानुहुन्छ, नमारिकन।
अब म चाहिँ अब यो म त झिँगा पनि नमार्ने मान्छे परेँ, हत्याको चाहिँ कुरै नगर्नु मेरो अगाडि।
होइन, उहाँले एउटा कालिस
हत्याको सदनमा होस् कि सडकमा होस् कि जहाँ भए पनि हत्याको कुरामा
जस्तो आज मान्यज्यू
केराको मूल्य चाहिँ के हुन्छ? तपाईँले पटक पटक
केराको मूल्य अब घट्छ, घटी पनि रहेछ।
घट्छ।
अहिले मैले किन्दा 200मा आएको छ केरा।
हस् मान्यज्यू, हस् हस्।
तपाईँलाई पुरानो सरकार भनेर याद होला नि, तपाईँको जाजरकोटमा रुकुममा भूकम्प जाँदाखेरि 15 दिनसम्म एउटा तिरपाल जान्थेन। त्यस्तो अवस्था त छैन नि। विपदको घडीमा राज्यले गर्नुपर्ने कामहरू गरिरहेको छ, तर नीतिगत रूपमा जानु पर्यो। कति ठाउँमा चाहिँ अङ्कुश लाएर बसिरहेको ठाउँ छ, त्यसलाई चाहिँ हटाउनु पर्यो भनेर जुन सरकारले अध्यादेश ल्याउनु भएको छ त्यो चाहिँ एकदम welcome छ। काम चाहिँ एकदम व्यापक हुनु पर्यो।
लजमा जानुभयो हिजो मात्रै, उहाँको अवस्था के छ?
कहाँको लज? लज होइन नि त्यो त, त्यो त होल्डिङ हो, होल्डिङ
त्यो सुकुम्बासी बस्तीहरूलाई होल्डिङ
होल्डिङ सेन्टर
सेन्टर हो त्यो त।
सेल्टरमा गएर आउनुभयो, उहाँको अवस्था के छ अहिले त्यहाँको?
लज भन्नुभयो त्यही भएर एकदम राम्रो छ होइन। जो चाहिँ वास्तविक सुकुम्बासी पीडित हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ राज्यले छानबिन गर्नको लागि राखिएको क्या त्यहाँ चाहिँ। त्यो वास्तविक साँच्चीकै उहाँहरू सुकुम्बासी हुनुहुँदो रहेछ भनेर त्यो प्रुफ भइसकेपछि, प्रमाण भइसकेपछि चाहिँ उहाँलाई चाहिँ राज्यले व्यवस्थापन गर्छ।
होइन, कति सुकुम्बासीहरूले चाहिँ भनौँ न सरकारले व्यवस्थापन गरेको छैन, हामीलाई व्यवस्थापन गरेको छैन, हामी छोड्दैनौँ, हामी यहीँ बस्छौँ, हामी यहीँ मर्छौँ भनिरहनु भएको छ।
हजुर हो,
तपाईँले त्यहाँ जाँदाखेरि चाहिँ के देख्नुभयो?
त्यो त यस्तो कि आफ्नो त्यही देखेँ मैले होइन।
व्यवस्थापन छ कि के व्यवस्थापन गरिरहेछ?
त्यो चाहिँ के देखेँ भने उहाँहरूमा चाहिँ बाहिरबाट हेर्दा चाहिँ उहाँहरू एकदमै राम्रो छ राम्रो छ भन्ने, अनि भित्र गएपछि घुवा घुवा रुने के, किनकि आफूलाई एकदमै त्यो प्यारो हुन्छ नि त। एउटा बुवा कति भने 84 वर्षको बुवा हुनुहुँदैछ होइन, उहाँ चाहिँ 50 वर्ष चाहिँ मनोहराको सुकुम्बासीमा व्यतीत गर्नुभएको उहाँ बाजे हुनुहुँदैछ। अनि उहाँको छोरा पनि रहन्छ, छोरी पनि रहन्छ। अनि म चाहिँ तपाईँको छोरी आजदेखि भनेर आएँ होइन। भनेपछि त्यस्तो धेरैजना आमा बुवाहरू हुनुहुन्छ, तर उहाँहरूलाई राज्यले व्यवस्थापन गर्छ। अब त्यो उहाँहरूलाई त्यही मनोहराको त्यो गन्ध, त्यो हामी एकछिन 5 मिनट मनोहराको खोलामा उभिन पनि सक्दैनौँ, यहाँ बल्खुको त्यो खोलामा पनि उभिएर बस्न नसक्ने अवस्था, उहाँहरू जिन्दगीभरि त्यो गनाएरै चाहिँ व्यतीत गर्ने त्यो त राम्रो भएन नि त होइन।
जस्तो मान्यज्यू, अब
गनाएर नै आफ्नो जिन्दगी फाल्ने त्यो चाहिँ राम्रो भएन।
मान्यज्यू तपाईँ चाहिँ अभियन्ताका रूपमा गइरहँदा र मान्यको लोगो लगाएर गइरहँदा के पाउनुभयो? जस्तो होइन होइन अहिले हो जसरी नै यहाँ चाहिँ जानुहुन्थ्यो फरक चाहिँ
अहिले चाहिँ अभियन्ता नभनौँ है, अब यसरी ट्याग नभिरौँ। अहिले चाहिँ म चाहिँ यो माननीय नै नभनौँ, किनकि माननीय चाहिँ नभन्ने भनेर चाहिँ पार्टीबाट निर्देशन आइसकेको छ। तपाईँहरूको सेवक नितान्त
होइन, यो लोगो लाउँदा अलिअलि बाध्यात्मक के बन्धनमा जस्तो देखिन्छ कि खुल्ला रूपमा तपाईँले त्यो सहयोग गर्न सक्नुहुन्थ्यो?
हो, त्यो हो हो,
अभियन्ता हुँदा हातमा पैसाका पैसा ल यति 50 दे है 20 दे है भन्नुहुन्थ्यो, अहिले त्यो सकिएन।
त्यस्तो पनि होइन। पैसाको पैसा कहाँ रुखबाट टिपेर ल्याउने हो र भनेर पैसाको पैसा कुरा गर्नुहुन्छ।
होइन, यहाँले चाहिँ नै दिइरहनु भएको थियो, जस्तो सहयोग पनि आइरहेको थियो, तर लोगो हुँदाखेरि जनताले सहयोग गरेका थिए।
हो
लोगो हुँदा अब कानुन बनाउँछ भन्ने त्यो कहिले हो के हो के पाउनु भयो
हो, होइन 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 होइन, उहाँ त्यही छिटो काम गर्नलाई त अध्यादेश ल्याउनु भएको छ नि त होइन। प्रधानमन्त्रीज्यूले चाहिँ अब यसमा धेरै विरोध गरिरहनु भएको छ, तर म चाहिँ समर्थन छ मेरो चाहिँ अध्यादेशप्रति।
यो सेवक भएर जाँदै गर्दाखेरि राज्यले कस्तो खालको व्यवस्था गरेको छ जस्तो लाग्छ?
यता हेर्नु, यता हेरेर है,
कसलाई भन्नुभयो?
ती होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीहरू।
सुकुम्बासीलाई कि अरूलाई? सुकुम्बासी बस्तीमा चाहिँ एकदमै राम्रो छ। त्यहाँ चाहिँ मुख्य कुरा खान बस्न एकदम राम्रो छ
मान्यज्यू?
मानिज्यू यता,
उहाँहरूको चाहिँ कता। अनि त्यसपछि उहाँहरूको मुख्य समस्या भनेको चाहिँ उहाँहरू चाहिँ मनोवैज्ञानिक रूपमा चाहिँ उहाँहरू विक्षिप्त हुनुहुन्छ।
चारैतिर।
अनि त्यो रूपमा चाहिँ राज्यले एउटा साइकोलोजिस्ट खडा गरेर चाहिँ उहाँहरूलाई चाहिँ अब हामी छौँ, म छु भनेर म मात्रै होइन क्या भिजिट गर्ने, त्यहाँ सबैजना चाहिँ माननीयज्यूहरूलाई चाहिँ भिजिट गर्नुहोस् ताकि उहाँहरूलाई आफ्नोपन फिल होस्।
सरकार रहेछ यो सरकारले होइन, हिजोको दिनमा पुरानो सरकार नआए पनि तपाईँलाई पुरानो सरकार भनेर याद होला नि, तपाईँको जाजरकोटमा रुकुममा भूकम्प जाँदाखेरि 15 दिनसम्म एउटा तिरपाल जान्थेन। त्यस्तो अवस्था त छैन नि। विपदको घडीमा राज्यले गर्नुपर्ने कामहरू गरिरहेको छ, तर नीतिगत रूपमा जानु पर्यो। कति ठाउँमा चाहिँ अङ्कुश लाएर बसिरहेको ठाउँ छ, त्यसलाई चाहिँ हटाउनु पर्यो भनेर जुन सरकारले अध्यादेश ल्याउनु भएको छ त्यो चाहिँ एकदम welcome छ। काम चाहिँ एकदम व्यापक हुनु पर्यो। र मेरो तपाईँहरूले गर्दाखेरि मेरो उता बैठक छुट्यो के।
मान्यज्यू, यो छोटो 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 आज जस्तो यो समितिको पहिलो बैठक यहाँले आवाज उठाउनु भयो, बाँदरको विषय साह्रै छ।
हजुर, पहिलो त होइन नि बैठक, होइन होइन, आज तेस्रो
होइन, यो बाँदरको समस्या 3पल्ट बसिसक्यो। जस्तो यो के पाउनु भएको थियो कि घचघुच पनि भयो, घचपेच जस्तो देखियो,
घसपेच होइन क्या। त्यसमा चाहिँ मेरो के भन्दा चाहिँ हत्या गर्ने अथवा चाहिँ कुनै प्राणीको प्राण लिने कुरा चाहिँ यो चाहिँ हुन्न, यो कानुनमा यो हुँदै हुँदैन।
स्वीकार्य हुँदैन।
म त्यो कुरामा चाहिँ म डिसएग्री छु। कुनै अब भनौँ न जस्तो क्षेत्र छुट्याएको हुन्छ नि, जस्तो चाहिँ तपाईँको धेरै हरिणहरू भएको ठाउँमा राज्यले छुट्याउँछ होइन मार्नको लागि, अथवा त्यस्तो निकुञ्जहरूमा छुट्याएको हुन्छ नि, त्यसको लागि मेरो विरोध छैन।
हो,
तर सार्वजनिक ठाउँमा चाहिँ बारीमा आएको अथवा कुनै पनि आएको जनावरहरूलाई हत्या गरेको चाहिँ म चाहिँ हिजो म सडकमा हुँदा पनि यो कुराको विरोध गरिरहेको थिएँ होइन, र आज सदनमा हुँदा पनि यो कुराको चाहिँ विरोध गर्छु। हत्या चाहिँ गर्न पाइँदैन। हेर्नुहोस्, होइन, जस सबैको चाहिँ तपाईँको चाहिँ बाँच्ने अधिकार छ यो संसारमा आएपछि, यो धरतीमा आएपछि।
भनेको बाँदरको व्यवस्थापन मार्नु होइन,
ए केराको मूल्य चाहिँ के हुन्छ? तपाईँले पटक पटक
केराको मूल्य अब घट्छ,
हस् हस्
घट्छ घट्छ।
घटी पनि रहेछ।
हस् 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 मान्यज्यू, हस् हस् मान्यज्यू।
अहिले मैले किन्दा 200 मा आएको छ केराको मूल्य। हाम्रो देशमा चाहिँ 62% चाहिँ हामी कृषिमा निर्भर छौँ होइन। 62% फेरि अब अर्को एउटा अनि प्रतिशत चाहिँ कृषकहरू चाहिँ जो चाहिँ कृषिमा निर्भर हुनुहुन्छ होइन, यस्तो देशमा एउटा मल फ्याक्ट्री चाहिँ छैन क्या सर। यो त म छक्क, म मात्रै होइन, सम्पूर्ण सबैजना चाहिँ एकदमै। किन भन्दा मैले रासायनिकलाई प्रोत्साहन गरिनँ। हामी सबैजना, मैले चाहिँ रासायनिकलाई नै भन्छु भनेर बसेको थिएँ, तर हाम्रो जो मान्यज्यू राजीव खत्रीज्यूले भन्नुभयो कि रासायनिकलाई हामीले प्रोत्साहन गर्नुहुन्न होइन, हो उहाँले एकदमै राम्रो कुरा गर्नुभएको छ। अनि तर प्राङ्गारिकको पनि त नि हामीले त फ्याक्ट्री त चाहियो नि होइन। गोलभेडा कुहिएर गएको छ, एउटा चिस्यान केन्द्र छैन तपाईँको, हेर्नुहोस्, कोल्ड स्टोर छैन तपाईँको। चाहिँ गोलभेडा लगेर के अरे बाटोमा अहिले त अझ कम भएको छ हाम्रो अब नयाँ सरकार आइकन। हामीले त अझ उहाँ पहिला मिडियामा हुन्थ्यो, कति राख्नुभयो हजुरले गोलभेडा फालेको, उता दुध फालेको तपाईँको, उता चाहिँ होइन केरा चाहिँ अस्ति चाहिँ उसले हालेर मान्छेले केरा खान पाएको छैन, उहाँले के अरे पुरी राखेको केरा जमिन मुनि गाडी राखेको होइन। यस्तो देख्दा त कस्तो लाग्छ नि त, दुधहरू खनाइराखेको तपाईँको चाहिँ बाटोमा होइन। त्यही भएर चाहिँ के भन्दा चाहिँ एउटा स्टोरेज तपाईँको एकदम यो चाहिँ नितान्त हरेक पालिकामा चाहिँ एउटा स्टोरेज चाहिँ हुनु पर्यो। दुधको भए दुधको तपाईँको होइन खाद्य जुन गोलभेडाहरू छ तपाईँको, गोलभेडाबाट तपाईँको चाहिँ टमाटर त केचप बनाउन मिल्छ होइन, त्यसलाई चाहिँ विभिन्न कुरामा त्यसलाई चाहिँ प्रोत्साहन गर्न मिल्छ होइन। यस्तो कुराहरू चाहिँ मलाई एकदमै त्यो परिरहेको थियो। हजुरहरूले प्रायः सबै भनिसक्नु भएको छ। मल फ्याक्ट्री चाहिँ अब हामी हरेक पल्ट हामी बैठक बस्छौँ, अब त्यो एक वर्षसम्म त अझ 5 वर्षसम्म त त्यो बैठक कतिपल्ट बस्छौँ होला, हामी गनेर पनि भ्याउँदैनौँ। तर त्यो बैठक बसेर यो चाहिँ आउनु पऱ्यो क्या, नीतिमा जानु पऱ्यो, कार्यान्वयन हुनु पऱ्यो। होइन भने यो बैठक बसे अर्थ नै छैन होइन। हामी भुक्छौँ भुक्छौँ भुक्छौँ, त्यो त गएर त्यो अब त्यो एक्कासी त्यो उमो हुन्छ। कार्यान्वयन हुनु पऱ्यो, नीति हुनु पऱ्यो। कहाँ कहाँ चाहिँ नीतिले रोकेको छ, अङ्कुश लाएर राखेको छ, त्यो कार्यान्वयन हुनु पऱ्यो। किन भन्दा यति पीडामा छ चाहिँ तपाईँको कृषकहरू, कृषक पनि कस्तो कृषकहरू चाहिँ पीडामा छ भने जो भुइँ मान्छे कृषक छ, यस्तो पनि देखाएको छु मैले, एउटा घरमा 5 बोरा तपाईँको चाहिँ युरिया मल छ होइन, मल छ। जो चाहिँ कृषक होइन 5 बोरा 10 बोरा छ उसको घरमा, जो रियल कृषक हो उसको घरमा 1 बोरा छैन हेर्नुहोस् होइन। जो सहकारी रूपमा चाहिँ सहकारीबाट वितरण गर्छ, कार्डको रूपमा चाहिँ जसको कार्ड छ, हातमा कार्ड छ, उसले चाहिँ पायो, मल पायो। जो वास्तविक चाहिँ कृषक हो, जो भुइँ मान्छे हो, उसले अहिलेसम्म 1 बोरा मल पाउनलाई तपाईँको कति घन्टा चाहिँ लाइनमा बस्नुपर्छ हेर्नु त, बिजोग छ। अनि त्यही भएर म के भन्न चाहन्छु भने हाम्रो नयाँ, हामी नयाँ, म त अब यो वास्तवमा भन्नुपर्दा म राजनीतिमा आउँछु भनेर कल्पना पनि नगरेको मान्छे होइन। म त एक भुइँ मान्छेको आवाज नै बोकेर हिँडिरहेको थिएँ। यही क्रममा अब आउनु पर्यो, मेरो बाध्यता अथवा मेरो यो माथिबाट लेखेको कुरा होला होइन। अनि आएँ म। अनि आउँदाखेरि चाहिँ कस्तो भन्दा चाहिँ यहाँ धेरै समस्याहरू पहिलेदेखिबाट म एज सामाजिक अभियन्ता भएर हिँड्दाखेरि धेरै समस्याहरू हामीमा आउँथ्यो र ती समस्याहरू चाहिँ हामी फेसबुकबाट मात्रै लेख्थ्यौँ कि लेख्थ्यौँ। अब कहीँ कहीँ अब जाँदाखेरि दुवादस पर्थ्यो, झगडाहरू पनि पर्थ्यो होइन, किन यस्तो गर्यो, किन यस्तो बेइज्जती भयो। अनि यहाँ तपाईँको के यो कृषिमा एकदमै सबैभन्दा भ्रष्टाचार र बिचौलिया अनि यो बेथिति केमा छ भन्दा कृषिमा छ क्या हजुर। कृषिमा एकदमै भ्रष्टाचार छ। उहाँले भन्नुभयो केरा, अस्ति मैले केरा एउटा केरा बोकेर यो होइन भुइँ मान्छे चाहिँ खान नपाउँछ केरा, तपाईँको 350 रुपियाँ एक दर्जन केराको हेर्नुहोस् है। अनि मैले केरा है उ गरेर खिच्दाखेरि अब कतिले त्यो विरोध गर्यो, केरा बोकेर पनि भाइरल भयो हेर्नुहोस्। अनि त्यसपछि गएर अनि त्यो मैले के भन्न खोजेँ भने त्यो चाहिँ कस्तो भने त्यो 65 रुपियाँ दर्जन पर्ने केरा कृषकले जम्मा 65 रुपियाँभन्दा पाएको हुँदैन, त्यो बिचको पैसा चाहिँ कसले खायो त होइन। देख्दाखेरि सानो छ, सानो कुरा हो, तर त्यसमा धेरै कुरा जोडिएको हुन्छ नि होइन। जुन हाम्रो अघि मान्यज्यूले पनि भनिसक्नु भएको छ, कस्तो मजाले उहाँले एक्सप्लेन गरेर सक्नु भएको छ। अनि अर्को कुरा के भन्दा चाहिँ अनि एकदम हामी चाहिँ नसा लागेको हाम्रो कृषकहरूलाई, टु बी अनेस्ट भन्नुभयो है, मलाई एकदम म माफ गरिदिनु होला, कस्तो कुरामा नसा लाग्यो भने आज रोपेर तपाईँलाई भोलि नै यत्रो बडाको काउली चाहिएको छ हेर्नुहोस्, चाहिएको छ। कस्तो ड्रग, त्यो ड्रग भन्छ नि मान्छेले खाएपछि खाउँ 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 लाग्ने होइन, त्यो एकदम आजको भोलि नै एकदमै धेरै छिटो फलाउनु पर्ने त्यस्तो खालको रासायनिक तपाईँको चाहिँ त्यो माटोको माया छैन हेर्नु, माटोको माया छैन, फल छिटो फलेर बेच्न पाए भयो, त्यो माटोलाई जोगाइराखे।